नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। लुम्बिनी राइज युट्युब च्यानल मार्फत हामी लामो समय पछाडि तपाईहरुको बीचमा उपस्थित भएका छौँ। आज म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छु र आज यहाँ करिब 6 महिनाको ग्यापपछि अन्तर्राष्ट्रिय उडान हुँदैछ। थाई एयर एसियाको उडान अहिले केही बेरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुँदैछ। हामी तपाईहरुलाई यो दृश्य प्रत्यक्ष देखाउन गइराखेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान नहुँदा यस क्षेत्रमा गरिएको लगानी, खास गरेर निजी क्षेत्रले गरेको लगानी डुब्ने चिन्तामा व्यवसायीहरू छन्। राज्यले गरेको अर्बौंको लगानीको यो अन्तर्राष्ट्रिय विमानस्थल नचल्दा अर्थात् यहाँ नियमित उडान नहुँदा सबैलाई एक खालको निराश भइराखेको छ। यद्यपि 26 अक्टोबर अर्थात् आज कार्तिक 9 गतेबाट थाई एयर एसियाले नियमित उडान गर्ने भएको छ, हप्ताको 2 दिन यो सिजनको निम्ति, यो विन्टर सिजनको निम्ति। तथापि गत अप्रिलबाट भने यहाँ उडान रोकिएको थियो। थाइल्यान्डको राजधानी ब्याङ्कक अर्थात् ब्याङ्ककबाट भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान हुनेछ। केही बेरमा 17 जना यात्रु लिएर थाई एयर एसियाको विमान आउनेछ भन्ने हामीले खबर थाहा पाएका छौँ र त्यो विमानको प्रतीक्षा हामीले गरिराखेका छौँ। तपाईँ हाम्रो यो क्षेत्रमा रहनुभएका सम्पूर्ण दर्शकहरूले पनि हामीलाई यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको माझमा पुर्याएर अन्तर्राष्ट्रिय उडान नियमित गराउनको निम्ति दबाब सिर्जना गर्नका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब केही बेरमा थाई एयर एसियाको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण हुनेछ र यो विमानस्थल केवल 2-4 दिनका लागि मात्र नउडोस्, लामो समयका निम्ति उडोस् भन्ने हाम्रो कामना रहेको छ। तपाईहरूको पनि सायद त्यही कामना छ। विशेष गरेर यो नेपालको मध्यभागमा पर्दछ भैरहवा। काठमाडौँ पुगेर उडान भर्नुपर्ने र काठमाडौँको विकल्पको रूपमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रयोग गर्न सकिन्छ भनेर धेरैले भनिरहेका छन्। तथापि यसको व्यवहारिक प्रयोग हुन सकिराखेको छैन। त्यसैले पनि हामीले पनि यो विमानस्थल नियमित चल्दाखेरिमा यस क्षेत्रको पर्यटन क्षेत्रमा, निजी क्षेत्रमा र व्यापारिक, व्यावसायिक र आम नागरिकहरूको जीवनमा पनि प्रत्यक्ष रूपमा यसले फाइदा पुर्याउने हामीले ठानेका छौँ। गौतम बुद्ध विमानस्थलबाट करिब 15 किलोमिटर को दूरीमा बुद्ध जन्मस्थल लुम्बिनी रहेको छ र लुम्बिनीमा पुगेर दर्शन गर्नको निम्ति खास गरेर बौद्ध राष्ट्रहरूबाट सिधा उडान भयो भने, थाइल्यान्ड जस्ता देशहरूबाट सिधा उडान भयो भने धेरैभन्दा धेरै पर्यटकहरूले पनि प्रत्यक्ष सुविधा पाउनेछन्, जसका कारण काठमाडौँबाट घन्टौँ दूरी लगाएर गाडीको यातायात वा करिब 45 मिनट, 40-45 मिनटको हवाई यातायात गर्नुपर्ने बाध्यताबाट ती यात्रुहरूले सुख पाउनेछन्। अर्थात् सिधा उडान भयो भने बुद्ध जन्मस्थल लुम्बिनीमा सिधै अवतरण गर्न सकिनेछ। त्यसैका लागि पनि गौतम बुद्ध विमानस्थल सबैका लागि, अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि पनि यो विमानस्थल उपयुक्त हुन सक्छ र छिमेकी देश भारतका लागि पनि यो विमानस्थलले त्यहाँका यात्रुहरूलाई पनि सेवा दिन सक्छ। दर्शकवृन्द, भर्खरै मात्रै थाई एयर एसियाको यो जहाज अवतरण भएको छ भैरहवा विमानस्थलमा, भर्खरै आएको छ र यो विमानस्थल अवतरण भएपछि एक खालले उत्साह थपेको छ। यहाँहरूले यो दृश्य देख्न सक्नुहुन्छ, यात्रुहरू झरिरहनु भएको छ। विमानस्थलमा अब नियमित उडान हुन्छ कि हुँदैन भन्ने आम नागरिकहरूको चासो छ। यसबारेमा गौतम बुद्ध विमानस्थल के भन्छ त हामी प्रतिक्रिया लिन्छौँ।
अहिले त अब विन्टर सेड्युलको रूपमा थाई एयर एसियाले चाहिँ उडान अनुमति चाहिँ लिएको हो, हप्तामा दुईटा। र यो सिजन पनि हो, त्यस हिसाबले अहिले जाने यात्रु पनि राम्रै छ, 167 जना छ। त्यस हिसाबले यसले चाहिँ निरन्तरता पाउनेमा म विश्वस्त छु।
जस्तो अब यो विन्टर सेड्युलमा त चल्छ, तर त्यसपछि पनि अर्को सेड्युल सिजनमा पनि निरन्तर होस्, गत वर्ष जस्तो नहोस् भन्नको लागि चाहिँ व्यवसायीको पक्षबाट के के हुनुपर्छ र सरकारबाट पनि के कस्तो काम हुनुपर्छ, के छ?
ब्याङ्कक फ्लाइटको लागि त्यो खालको चाहिँ समस्या हिजो पनि थिएन, ठिकै थियो प्रायः यात्रुहरू। अलिकति यहाँबाट चाहिँ जाने यात्रुहरू अथवा अहिले चाहिँ उनीहरूले चाहिँ एउटा प्रमोसनल फेयर दिएको कारणले पनि हो कि त्यति बेला 70% भन्दा बढी चाहिँ अकुपेन्सी चाहिँ थाई एयर एसियाको थियो। त्यसमा अब प्यासेन्जरहरू सबै ब्याङ्कक जाने त थिएनन् होइन, अब कोही कोरिया जाने श्रमिकहरू श्रममा चाहिँ जाने चाहिँ यात्रुहरू पनि थिए, ती काठमाडौँबाट चाहिँ यहीँबाट चाहिँ ट्राभल गरेकाहरू थिए। त्यस हिसाबले पनि अब यदि श्रमिकहरूको लागि पनि यो गन्तव्यको रूपमा डेभलप गर्ने हो भने त्यो फेभरेबल कन्डिसन श्रमिकहरूलाई सबै व्यवस्थाहरू यहाँबाट चाहिँ गरिदियो भने त्यो सहज हुन्छ, एउटा त्यो हो। दोस्रो फ्लाइट चाहिँ निरन्तर हामीले चाहिँ कन्टिन्यू चाहिँ राख्नै पर्छ, यसले चाहिँ विश्वसनीयता चाहिँ कायम गर्छ र सँगसँगै अब एयरलाइन्सले पनि आफ्नो मार्केटिङ गर्नु पर्यो। यहाँको यो गौतम बुद्धको चाहिँ डेस्टिनेसन प्रमोसनको लागि पनि यसलाई होइन मार्केटिङ गर्ने, सरकारको निकाय अब टुरिज्म बोर्ड छ, उसले पनि अब प्रचार प्रसारहरू चाहिँ गराउन सक्छ यसको प्रमोसनको लागि। यो एयरपोर्ट हो, भैरवा के अरे पोखरा एयरपोर्ट हो, होइन, आफ्नो आफ्नो पहिचान छ नि त। त्यस हिसाबले हामीले अगाडि बढ्नुपर्छ। गभर्मेन्टका विभिन्न निकायले गर्नुपर्ने चाहिँ बाँकी काम हिजोको दिनमा चाहिँ भएको निर्णय त्यसलाई कार्यान्वयन गर्ने कुराहरू भयो र बाँकी प्रमोसनका कुराहरू एयरलाइन्स र चाहिँ सबै निकाय पर्यटन क्षेत्र सबैको सहकार्यमा चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ निरन्तरता पाउँछ।
थाई एयर एसियाबाट 17 जना यात्रुहरू ब्याङ्ककबाट भैरहवा अवतरण गर्नुभएको छ भने अब भैरहवाबाट ब्याङ्ककतर्फ 167 जना यात्रु बोकेर थाई एयर एसियाको यो विमानस्थल, यो न्यारो बढी जहाज अब केही बेरमा ब्याङ्ककतर्फ उड्न लागिरहेको छ। हामीले यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यो ब्याङ्ककतर्फ जान गइराखेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। जहाजले उडानको निम्ति तयारी गरिराखेको छ। हो दर्शकवृन्द, भर्खरै मात्रै थाई एयर एसियाको जहाज अवतरण गरेर पुनः ब्याङ्ककतर्फ प्रस्थान गरेको छ र यो जहाजको उडान नियमित होस्। आइतबार र बुधबार गरी हप्ताको 2 दिन थाई एयर एसियाले भैरहवा विमानस्थलमा नियमित उडान गर्ने कार्यतालिका रहेको छ। यो बाहेक पनि अन्य विमानस्थल विमान कम्पनीहरू पनि आउने तयारी भइराखेको छ। हामी पनि तपाईँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राज्यको अर्बौं लगानीमा बनेको छ र यो अर्बौं लगानी खेर जानु दिनु हुँदैन र यात्रुहरूका सहजताका निम्ति मात्रै होइन, यो मुलुकमा अर्को विमानस्थल पनि छ भन्नका लागि र काठमाडौँको विमानस्थलको चापलाई मध्यनजर गर्दै कम गर्नका निम्ति पनि यो विमानस्थल नियमित सञ्चालन हुनुपर्छ। यहाँहरूलाई पनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको माझमा पुर्याएर सहयोग गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। Lumbini Rice YouTube channel subscribe गरिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्दै यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।